आफ्ना सहयोगहरू जारी रहनेछ। निश्चय पनि यो सचेत ठाउँ भएको कारणले गर्दा हिजोका दिनहरूमा थुप्रै यहाँका यो बजेट परिसकेपछि यसलाई सम्पन्न गर्नको निमित्त अत्यन्त महत्त्वपूर्ण योगदान छ। हिजो हामी देख्ने गर्थ्यौँ, यहाँका सबै भौतिक संरचना पर्दा लुप्लुङका सबै आदरणीय अभिभावकहरूले श्रमदान गरेर तल बालुवा बोकेर ती सबै सम्पन्न गरेका हामी इतिहासहरू चाहिँ हामी भन्ने गर्थ्यौँ, हामी देख्ने गर्थ्यौँ। लुप्लुङ जस्तो एकता हुनु पर्छ, त्यहाँ विद्यालय पऱ्यो, सबै काम गर्छन्, सबै चिज गर्छन् भन्ने खालको हामी प्रशंसा गर्ने गर्दछौँ। आज समय फेरिएको छ, आज यो वातावरण बदलिएको छ। त्यसो भएको कारणले गर्दा पनि अब हामी समुदायबाट खासै लगानी गर्नुपर्ने छैन र हामी नैतिक सहयोगको अपेक्षा गर्दछौँ भन्ने खालको कुरा राख्दै फेरि पुनः आज यो छोटो समयमा यो शिलान्यास कार्यक्रममा उपस्थित हुने सम्पूर्ण हाम्रा अग्रज व्यक्तित्वहरू, यहाँका अभिभावकज्यूहरू, जनप्रतिनिधिहरू र यो विद्यालयसँग जोडिएका सबै विद्यालय व्यवस्थापन समितिका परिवारहरू र अन्य विशेष गरी हाम्रो लुप्लुङ माध्यमिक विद्यालयका प्रधानाध्यापक बसन्त प्रसाद भण्डारी लगायतका विद्यालय व्यवस्थापन समितिका र हाम्रा अग्रज व्यक्तित्वहरू, हाम्रो शोभराम भण्डारी सर, बालराम भण्डारी, जयनन्द लगायतका हाम्रो लुकाराम दाईहरूलाई, माधव भण्डारी लगायतका हाम्रो राजनीतिक प्रतिनिधि केशव विक लगायतका सबै व्यक्तिहरूको उपस्थितिले हामीलाई ऊर्जा दिएको छ। हामीलाई यो काम निश्चय पनि सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुने खालको एउटा नजरअन्दाज गरेका छौँ। त्यसैले पुनः तपाईँहरू सबै हाम्रो अग्रज व्यक्तित्वहरूलाई नौबहिनी गाउँपालिका तर्फदेखि धन्यवाद दिँदै यो काम सम्पन्न गर्नको निमित्त नौबहिनी गाउँपालिकाका प्राविधिकहरूलाई काम गुणस्तरको हुनको निमित्त तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहने गर्दछ र विशेष गरी विद्यालयको आँगनमा, विद्यालयको नजरमा भएको कारणले गर्दा गुणस्तरमा हामी धेरै शङ्का गर्न पर्ने जरुरी छैन। हामी काम गुणस्तर होस् भन्ने खालको एउटा पक्षपाती भएको कारणले गर्दा यहाँ व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयका शिक्षक साथीहरू र अन्य यस विद्यालयप्रति चासो राख्ने सबै अभिभावकज्यूहरूले यो विद्यालयको बारेमा, यहाँका सबै चिजहरूको बारेमा ख्याल राख्नुहुनेछ। सौहार्दपूर्ण वातावरणमा त्यो खालको कुरा मैत्रीपूर्ण तरिकाले यहाँ कुरा राख्नुहुनेछ। यहाँ कुरा नमानेमा हामी नौबहिनी गाउँपालिकामा सिधै सम्पर्क गरेर गुणस्तरको बारेमा विशेष कुनै कम्प्रोमाइज हुने छैन भन्ने खालको कुरा राख्दै पुनः हजुरहरूलाई नौबहिनी गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यो शिलान्यास कार्यक्रम यही समापन गर्दछु।